लोकात्मक लोकम प्रवेश कान्तान युगम प्रति हरि सिद्ध स्वरूपते ऋषि सर्वत्र कर्म योग योगे स्वरूपते सर्वरूपिण दश सदा भव काल रूपिण सर्वेषां मवाय गुण प्रेमान जनैर्विर्माय नाम रूपया दैतात्मनादर्नैसनैतदृश्यते यतत कल विकल प्रबल वितन महा पदगामी नाम योगेश्वर पुनः वन्दना चाविना श्री सुभवाद परिहा विभाग दुलेश्वर बले श्री सदुर जगते द्वै भे खन्द्रे भेर मादि द्वै भूय बले मुरवरि नमः से मन मते के नासित मादन्द्रिव ओ सर्व बलं तेज यता त्यता समतत श्री भगवत विभ भय नाति गजयते श्री हरि नासति परम साधु।
श्री राधा कृष्ण भगवान को, श्रीमद् भागवत महापुराण को, सुखदेव स्वामी को, महाराज परीक्षित को, समस्त पितृगण को, श्रोता और वक्ता को, भक्त और भगवान को। परब्रह्म परमेश्वर भगवान नारायण का दिव्य लीलाहरूलाई वर्णन गर्दै सुखदेव स्वामी महाराज परीक्षितलाई भन्दै हुनुहुन्छ, हे महाराज परीक्षित, एक दिनको कुरा हो, त्यहाँ हल्ला बन्द गरौँ त, उता गएर अगाडि गएर गर्नुहोस् होला। कुनै समयको कुरा हो, स्वयम्भू मनु ब्रह्मदेवद्वारा सृष्टि फैलाउने आदेश प्राप्त गरेपछि परब्रह्म परमेश्वर भगवान नारायणको उपासना गर्दै रहनु भएको थियो। त्यस समयमा एकाग्र चित्तद्वारा वेदका मन्त्रहरूद्वारा परब्रह्म परमेश्वर भगवान नारायणको उपासना गर्दै रहनुभएको स्वयम्भू मनुलाई विभिन्न प्रकारका असुरहरूले देखेर भोजन बनाउने उद्देश्यका साथमा आक्रमण गर्दा भए। स्वयम्भू मनुलाई यो ज्ञानै भएन कि परब्रह्म परमेश्वर भगवान नारायणको आराधना गर्दा गर्दै असुरहरूले आक्रमण गर्न लागेको भन्ने कुरो ज्ञानै भएन। भगवान नारायणले आफ्ना भक्तमाथि असुरहरूले आक्रमण गरेर समाप्त गर्ने योजना बनाइरहेको देखेपछि भगवान नारायणले आफ्नो याम नाम गरेको देवताहरूको साथमा उपस्थित भएर ती यक्षहरूलाई, ती राक्षसहरूलाई समाप्त गर्दै स्वयम्भू मनुलाई रक्षा गर्नुभयो र इन्द्रको पदवी प्रदान गर्नुभयो। यसरी पहिलो मनु भनेको स्वयम्भू मनु हुनुभयो र यसरी स्वयम्भू मनु हुनुभयो पहिलो भने दोस्रो मनुको नाम हो स्वारोचिस। स्वारोचिस नाम गरेका दोस्रो मनु हुनुभयो। यिनै दोस्रो मनु को पालामा वेदशिरा नाम गरेका ऋषिका पत्नी तुषिता नाम गर्नुभएको देवी हुनुहुन्थ्यो। यिनै तुषिता नाम गरेका देवीबाट विभिन्न पुत्रहरू भए, जसलाई तुषिता नाम गरेका देवता, तुषिता भास्वरा नीला भनेर अमरकोशले वर्णन गर्दछ। तुषिता नाम गरेका देवताहरू भए दोस्रो मनु। तेस्रो मनुको पालामा जो प्रियव्रत महाराजका पुत्र हुनुहुन्थ्यो, जसको नाम हो उत्तम। यिनै उत्तम नाम गरेको मनुको पालामा धर्मको पत्नी सुन्दरताको गर्भबाट परब्रह्म परमेश्वर भगवान नारायणले सत्यसेन नाम धरेर यस धरामा प्रकट भई बक्सियो। बोले सत्यसेन भगवानको। र अनेक प्रकारका सत्य व्रत, सत्यमा कसरी रहने, परमात्माको आराधना कसरी गर्ने, घर व्यवहारमा कसरी रहने भन्ने कुराको बारेमा वर्णन गरिएको थियो। भने अब चौथो मनुको नाम हो तामस। तामस नाम गरेको मनुको पालामा हरिमेधा नाम गरेका ऋषिको पत्नी जसको नाम हो हरिणी। यिनै हरिणीको गर्भबाट परब्रह्म परमेश्वर भगवान नारायणले हरि नाम धारणा गरेर यस धरामा आफूलाई प्रकट गरिबक्स्यो। बोलिए हरि भगवानको। र यसरी चारवटा मनुको बारेमा वर्णन गर्दै हुनुहुन्थ्यो सुखदेव स्वामी। महाराज परीक्षितले सोध्नुहुन्छ, प्रभु यिनै हरि भगवानको पालामा नै होइन प्रभु, गजेन्द्र र ग्राहको बीचमा युद्ध भएको र परब्रह्म परमेश्वर भगवान नारायणले गजेन्द्रको पीडालाई समाप्त गर्नुभएको यही समयमा होइन त? यदि हो भने म गजेन्द्र र ग्राहको बीचमा भएको युद्ध र भगवानले उद्धार गर्नुभएको प्रसङ्ग श्रवण गर्न चाहन्छु, वर्णन गरिबक्सोस् भनेर प्रार्थना गरेपछि शुकदेव स्वामी भन्नुहुन्छ, कुनै समयको कुरा हो, क्षीरसागरको नजिक त्रिकुट नाम गरेको पहाड थियो। त्रिकुट तीनटा चुच्चो भएको पहाड थियो, एउटा सुनको, एउटा चाँदीको र एउटा फलामको। यी तीनटा चुच्चो भएको पहाड। त्रिकुट पर्वतको छेउमा सुन्दर बगैँचा थियो, जुन बगैँचालाई ऋतुमान नाम दिएको थियो। त्यो ऋतुमान नाम गरेको बगैँचामा सुन्दर सुन्दर पुष्पहरू फुलिरहेका थिए, अनेकौं सुगन्धित वासनाहरू चलिरहेका थिए, विभिन्न प्रकारका दिव्य चराचुरुङ्गीहरू वरिपरि भ्रमण उडेर आफ्नो भाषामा साङ्गीतिक ध्वनिद्वारा आफ्नो भावहरू प्रकट गरिरहेका थिए। अब भमराहरू त्यही अनुसार फुलमा नृत्य गर्दै फुलका रसहरू, पुष्पका रसहरू ग्रहण गर्दै आनन्दित भइरहेका थिए। त्यही बीचमा दिव्य तलाउ थियो। दिव्य तलाउमा विभिन्न प्रकारका जलकमल, नीलोत्पल जसलाई भनिन्छ जलकमल, ती जलकमलहरू फुलिरहेका थिए। यस्ता जलकमलहरू फुलिरहेको बखतमा अनेकौं प्रकारका भमराहरूले भुन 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 गर्दै ती कमलहरूका अन्यान्य पुष्पहरूका रसलाई पान गर्दै आनन्दको महसुस गरिरहेका थिए। त्यसै बीचमा त्यही नै एउटा जंगलको माझमा हात्तीहरूको फौज बस्दथ्यो। हात्तीको फौजमा एक हात्तीको राजा जसलाई गजेन्द्र भनिन्छ, गज भनेको हात्ती, हात्तीको राजा गजेन्द्र, गजेन्द्र रहन्थे। ती गजेन्द्र आफ्ना पत्नी ढोई र छावा बच्चाहरूको साथमा क्रीडा गर्दै गर्दै त्यही नै आइपुगे जलको प्यास मेटाउन। र त्यो तलाउमा आइपुगेका हात्तीका बथान अब जल देखेपछि अत्यन्त हर्षित हुँदै जल क्रीडा गर्ने लागे। एउटाले सुँडले खिचेर अर्कोको शरीरमा छ्याप्ने, अर्कोले सुँडले खिचेर अर्कोको शरीरमा छ्याप्ने गर्दै लडीबुडी गर्दै हात्तीले जलमा कसरी क्रीडा गर्दछ, यो त यहाँले डिस्कभरी च्यानल, एनिमल प्लानेट्स जस्ता जुन चाहिँ टेलिभिजन च्यानलहरू छन् त्यसमा देख्न सक्नुहुन्छ। ती सारा कुरा देखाइरहेको हुन्छन्। आखिर त्यसै अनुसार हात्ती जलक्रीडा गर्न लागे। धेरै समयसम्म जलक्रीडा गरे, जलको प्यास मेटाए र अब जलबाट निस्कन भनेर लागेका थिए। ती हात्तीका राजा गजेन्द्र, जो गजेन्द्र हो, गजेन्द्रको पाउ केही चिजमा गएर अड्किएको जस्तो भान भयो। केमा अड्कियो भनेर गजेन्द्रले पाउ निकाल्न खोजेको सकेनन्। अनेक बल प्रयोग गरे तर सकेनन्। अन्तिममा बल्ल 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 आफ्नो भएको शक्ति लगाएर, जो हात्ती 10,000 हात्तीको बल भएको हात्ती थिए, त्यस्तो हात्तीले आफ्नो सम्पूर्ण भयभरको बल लगाएर चाहिँ जलबाट बाहिर निक्लन खोजेको उनको चरणता एउटा ग्राहले पक्रिएको रहेछ। ग्राह भनेको गोही, गोहीले पक्रिएको रहेछ। अब त्यो गोहीको शक्ति जलमा गोहीको शक्ति बढ्दछ, जमिनमा हात्तीको शक्ति बढ्दछ। अब यहाँ गोहीले आफ्नो भयभरको शक्ति लगाएर हात्तीलाई खिच्दै खिच्दै जलमा डुबाउन लाग्यो। गजेन्द्र र ग्राहकको बीचमा ठुलो युद्ध भइ नै रहेको थियो। गजेन्द्रका सम्पूर्ण शक्तिहरू समाप्त भए। आफ्ना परिवारसँग सहायता लिन खोजे, तर परिवारले सहायता दिनुको साटो ती कुनै जनावरको मृत्युपछि उनको शरीरमा रहेका किर्ना लगायतका जो किराहरू हुन्छन्, किराहरूले जसरी शरीर छोडेर यत्र तत्र भाग्दछन्, त्यस्तै किसिमबाट ती परिवारका सम्पूर्ण सदस्यले पनि साथ छोडिदिए। ढोईले पनि साथ दिएनन्, छावाहरूले पनि साथ दिएनन्, किनकि ग्रह देखेपछि त उनको पनि मृत्युको भयले गर्दा उनीहरू भागे। गजेन्द्र एक्लै ग्राहसँग युद्ध गर्दै रहे। अन्त्यमा ग्रहबाट छुटकारा पाउन नसकेपछि शिथिल भए। ग्रहले खिच्दै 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 लग्यो, जलमा यसरी लिएर गयो कि केवल केही भाग सुँडको भाग मात्रै बाँकी रहने भयो। अब मृत्यु अगाडि नाच्न थाल्यो। त्यस्तो अवस्थामा गजेन्द्रले केवल परब्रह्म परमेश्वर भगवान नै मेरो रक्षक भई बक्सिन्छ भन्ने यस्तो विचार गरेर, हे जगतका आधार, हे त्रिलोकीनाथ भगवान, हे परब्रह्म परमेश्वर, नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। हे जगदीश्वर भगवान, हजुर नै सम्पूर्ण प्राणीको आधार भई बक्सिन्छ। हजुरकै इच्छाद्वारा किरा फट्याङ्ग्रादेखि लिएर हामीसम्मका हात्तीसम्मका प्राणी यहाँ नृत्य गरिरहेका हुन्छौँ, क्रीडा गरिरहेका हुन्छौँ, विभिन्न प्रकारका विषयका भोगलाई भोग्ने कार्य गरिरहेका हुन्छौँ। त्यसकारण हजुर नै रक्षक भई बक्सिन्छ। हे प्रभु, म अन्तिम समयमा पुगेको छु, मेरा परिवारले साथ दिएनन्, म एक्लो, नितान्त एक्लो भएँ, मृत्युले मलाई ग्रस्त गर्न लागिसक्यो, प्रभु रक्षा गरिबक्स्योस्। सम्पूर्ण चराचर जगत, नदी, झरना आदि गरेका यो संसारमा देखेका रुख बोट बिरुवादेखि लिएर जे जति वस्तुहरू छन् ती सम्पूर्ण हजुरको इसारामा चल्दछन्। त्यसकारण हे जगदीश्वर भगवान, रक्षा गरिबक्स्योस् भनेर प्रार्थना गर्न लाग्दा भए। अब प्रार्थना त गरे गजेन्द्रले, तर भगवानमा अर्पण गर्ने के त? केही थिएन गजेन्द्रको साथमा। नजिकै रहेको कमलको पुष्पलाई आफ्नो सुँडले बेरेर, हे परब्रह्म परमेश्वर, हे जगदीश्वर भगवान, तुभ्यं नमामि नारायणाय, तुभ्यं नमामि जगदीश्वराय, हे नीलकण्ठं तुभ्यं नमामि, तुभ्यं नमामि, तुभ्यं नमामि भन्दै पुष्प अर्पण गर्नुभएको थियो। भगवान यति तीव्र गतिमा चाहिँ गरुडजीको सवार गरेर वैकुण्ठबाट आउँदै हुनुहुन्थ्यो, तर उहाँलाई आफ्ना भक्तले साह्रै कष्ट पायो, साह्रै मैले विलम्ब गरेँ भन्ने यस्तो चाहिँ भान भएर गरुडजीको माथबाट हाम फालेर आउनुभयो। यसरी जहाँ गजेन्द्र र ग्राहको युद्ध भइरहेको थियो त्यही नै भगवान नारायणको सवारी भयो र तुरुन्तै सुदर्शन चक्रद्वारा त्यो ग्राहलाई छेदन गरिदिनु भयो। ग्राहको शिर छेदन भयो र गजेन्द्रको मुक्ति भयो। परीक्षित महाराज सुन्नुहुन्छ, गजेन्द्र को थिए र ग्राह को थिए त, ती बताइबक्सेस प्रभु भनेर प्रार्थना गरेपछि शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, हे परीक्षित महाराज, द्रविड देशका राजा इन्द्रद्युम्न नाम गरेका राजा हुनुहुन्थ्यो, जो भगवत परायण हुनुहुन्थ्यो, परब्रह्म परमेश्वरको सेवक हुनुहुन्थ्यो। आनन्दपूर्वक राज्यको पालना गर्दै रहनुभयो। धेरै समयसम्म राज्यको पालना गर्ने क्रममा राज्यबाट तृप्ति नभएपछि आफ्ना छोराहरूलाई राज्य प्रदान गरेर आफू परमात्माको धाम प्राप्त गर्दछु भनेर तपस्या गर्नको निमित्त मलयाचल नाम गरेको पर्वतमा गएर तपस्या गरेर रहन लाग्नुभयो। त्यही समयमा उहाँको गुरु अगस्त्य नाम गरेका ऋषि यसै गरी परमात्माको चिन्तन गर्ने क्रममा उत्तरापन्थ हिमालको बाटो गर्दै जानुभएको थियो। त्यही नै अगस्त्य ऋषिको भेट इन्द्रद्युम्न महाराज जहाँ तपस्या गरेर बसिरहनु भएको थियो त्यही भयो। इन्द्रद्युम्न महाराजलाई देखेपछि ओहो, मेरो चेला यहाँ ध्यान गरेर बसिरहेको छ, बाबु इन्द्रद्युम्न भनेर बोलाउनुहुन्छ। तर ध्यानमग्न भएका ऋषिले राजाले थाहा पाउनु भएन कि आफ्ना गुरुले बोलाइरहनु भएको छ। त्यसपछि गुरु क्रुद्ध भएर म गुरु जस्तोले बोलाउँदाखेरि पनि मेरो अपहेलना गर्ने, त हात्ती जस्तो गजक्क परेर बस्ने रहेछस्, त्यसकारण त हात्ती भएर जा भनेर श्राप दिएको कारणबाट तुरुन्तै हात्तीमा परिणत हुन थाले। आफ्नो शरीर एकाएक परिवर्तन हुन थालेपछि इन्द्रद्युम्न महाराज साह्रै व्याकुल भएर अगस्त्य ऋषिको चरण पक्रिनुभयो। अगस्त्य ऋषिले भन्नुभयो, जुन दिन तेरो चरण ग्राहले पक्रिनेछ, भगवानले दर्शन दिनुहुनेछ, तेरो जीवन सफल हुन्छ ल जा भनेर आफ्नो बाटो लाग्नुभयो ऋषि। त्यसै कारणले नै इन्द्रद्युम्न नाम गरेका राजा हात्ती भएर बसेका थिए।
अब यी को थिए त ग्राह भन्दा हुहु नाम गरेको गन्धर्व। हुहु नाम गरेको गन्धर्व अत्यन्त सुन्दर थियो। एक दिन घुम्ने क्रममा अष्टावक्र नाम गरेको ऋषिलाई देख्न पुगे, जुन 8 ठाउँमा शरीर 8 ठाउँमा बाङ्गो थियो। हिँड्दा पनि बिचरा साह्रै कठिनसँग हिँडिरहनुहुन्थ्यो। यस्ता ऋषिलाई देखेर निन्दा गर्दै तिरस्कार गर्दै ती हुहु नाम गरेको गन्धर्वले गिल्ला गर्न थाल्यो। देवल ऋषिले आफूलाई यसरी तिरस्कार गरेको देखेपछि त दुष्ट, आफ्नो रूपको सौन्दर्यतामा परेर मलाई यस्तो तिरस्कार गर्ने, त्यसकारण त यो संसारको सबैभन्दा कुरूप प्राणी भएर जन्मे, सबैभन्दा कुरूप प्राणी भएर जन्मे भनेर श्राप दिने बित्तिकै ग्राहको रूपमा, गोहीको रूपमा परिणत हुन थाले। त्यसपछि साह्रै व्याकुल भएर प्रार्थना गरेपछि ल जुन दिन तैँले गजेन्द्रको चरण पक्रिनेछस् तेरो उद्धार हुन्छ, भगवानले उद्धार गरिदिनुहुन्छ भनेर बताउनु भएको थियो। त्यसै कारणबाट यहाँ ग्राह र गजेन्द्रको बीचमा युद्ध भएर परमात्माले मुक्ति दिलाउनु भयो। कथा यही नै हो र कथाको वास्तविकतातिर जाउँ हामी। ऋतुमान नाम गरेको बगैँचा भनेको यही संसार हो जहाँ अहिले हामी बसिरहेका छौँ, र यसको तलाउ भनेको घर गृहस्थी हो। हाम्रो घर गृहस्थी, जुन घर गृहस्थीमा हात्ती भनेका हामी नै हौँ, ढोई भनेको श्रीमती, गजेन्द्र भनेको श्रीमान र छावा भनेका बच्चा बच्ची भए। यसरी यिनको साथमा ऋतुमान नाम गरेको बगैँचामा विभिन्न प्रकारका क्रीडाहरू गर्दै लीला गर्दै हामी रहिरहेका छौँ। यही तलाउ थियो, तलाउ भनेको विषय, विषयको भोग गर्दा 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 आनन्द, विषयको भोग गर्ने क्रममा आनन्दमा यति मग्न भए कि उनले त्यो कालले आफ्नो चरण पक्रिएको छ, कालले खिच्दैछ भन्ने कुरा बिर्सिए। काल भनेको त्यो ग्राह भनेको काल हो, गजेन्द्र भनेको हामी, काल ग्राह भनेको काल हो। कालले हामीलाई खिचिरहेको छ। हामीले जति नै शक्ति लगाए पनि कालबाट बच्न सक्दैनौँ। यदि कालबाट बच्ने हो भने, कालबाट छुटकारा पाउने हो भने के गर्नु पर्दछ त भन्दा एउटै मात्र त्यस्तो आधार छ, परमात्माको नाम स्मरण। यहाँ जसरी गजेन्द्रले परमात्माको नाम तुभ्यं नमामि नारायणाय, तुभ्यं नमामि जगदीश्वराय, हे नीलकण्ठम तुभ्यं नमामि, तुभ्यं नमामि, तुभ्यं नमामि। हजुरलाई नै नमस्कार गर्दछु हे परब्रह्म परमेश्वर नारायण भगवान, हे जगदीश्वर भगवान, हे नीलकण्ठ भगवान, शंकर भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ। म साह्रै व्याकुल भएर हजुरको शरणमा आएको छु भनेर यसरी प्रार्थना गरेपछि गजेन्द्रको उद्धार भयो, ग्राहको पनि उद्धार भयो। ग्रहबाट गजेन्द्रलाई छुटकारा दिलाउनु भयो भगवानले। यसको अर्थ के त? कालबाट छुटकारा पाउनुको निमित्त परमात्माको शरण लिनु मात्र मनुष्यको धर्म हो। त्यही कुरा बुझाउनुको निमित्त यहाँ गजेन्द्र र ग्राहको बीचको प्रसङ्गहरूलाई वर्णन गर्नुभयो। अब कालले पक्रेपछि रोग नलागुन्जेलसम्म, शरीरमा शक्ति रहुन्जेलसम्म, धन सम्पत्तिले साथ दिउन्जेलसम्म मात्रै मेरा श्रीमान, मेरा श्रीमती, मेरा छोरा, मेरा छोरी भनेर चाहिँ भनिन्छ। ती छोराछोरी श्रीमान श्रीमतीले पनि लुटुपुटु गर्दछन्, वरिपरि चाहिँ रहन्छन्। जब शरीरको शक्ति कमजोर भयो, धन सम्पत्तिले साथ दिन छोड्यो, अनि रोगले ग्रस्त बनायो, विभिन्न प्रकारका वरिपरि पर्ने नहुने रोग लाग्यो भने, सरुवा रोग लाग्यो भने कुन चाहिँ छोरा जान्छन् त्यहाँ, कुन चाहिँ छोरी जान्छन्, कुन चाहिँ श्रीमती जान्छन्, कुन चाहिँ श्रीमान जान्छन् तिनलाई चाहिँ सेवा गर्नको निमित्त। त्यसकारण यहाँ त्यही हालत भयो। यो गजेन्द्रको शिक्षाबाट हामीले, गजेन्द्रको जुन प्रसङ्गबाट हामीले यही बुझ्नु पर्दछ। र अब यसरी गजेन्द्र र ग्राहकको बीचमा भएको प्रसङ्गलाई वर्णन गर्दै अगाडि बढ्नुहुन्छ। अब यसरी गजेन्द्र र ग्राहकको प्रसङ्गलाई वर्णन गरिसकेपछि अब के सुन्ने इच्छा छ त भन्दा, प्रभु त्यसभन्दा पछिका जो मनुहरू छन् मनुहरूको सारा वर्णन गरिबक्स्योस्।
भगवानले ग्रहण गरिबक्सेको दिव्य अवतारहरूको बारेमा वर्णन गरिबक्सेस् भनेर प्रार्थना गरेपछि पाँचौं मनु जसको नाम हो रैवत नाम गरेको मनु, रैवत नाम गरेको मनुको पालामा शुभ्र नाम गरेको ऋषिको पत्नी विकुण्ठा जसको नाम हो, यिनै विकुण्ठाको गर्भबाट परब्रह्म परमेश्वर भगवान नारायणले वैकुण्ठ नाम धारणा गरेर यस धरामा प्रकट भइबक्स्यो। बोले वैकुण्ठ भगवानको। यसरी भगवान नारायणले वैकुण्ठको रूप धारणा गरिबक्स्यो र आफ्नी प्रियतमा पत्नी माता लक्ष्मीलाई प्रसन्न बनाउनको निमित्त विवाह गरेको जुन खुसीमा आफ्नी प्रियतमा पत्नीलाई प्रसन्न बनाउनको निमित्त एउटा यस्तो धामको निर्माण गर्नुभयो, जुन धामलाई वैकुण्ठ धाम भनिन्छ र वैकुण्ठ धामको रचना गरेर माता लक्ष्मीलाई प्रदान गर्नुभयो। पाँचौं मनु। अब छैठौं मनुको नाम हो चाक्षुष। ये चाक्षुष नाम गरेको मनुको पालामा बैराज नाम गरेको राजाको पत्नीको नाम थियो सम्भूति। यिनै सम्भूतिको गर्भबाट अजित नाम गरेका भगवानले यस धरामा आफूलाई प्रकट गरिबक्स्यो। बोले अजित भगवानको। यसरी अजित रूपमा भगवानले आफूलाई अवतरित गर्नुभयो भनेपछि प्रभु यिनै भगवानको पालामा समुद्र मन्थन भएको होइन, समुद्र मन्थनका प्रसङ्ग वर्णन गरिबक्स्योस् भनेर प्रार्थना गरेपछि ल बाबु ल हो, तिमीले एकदम सही कुरा सोध्यौ, सही प्रश्न गर्यौ, म तिमीलाई विस्तारपूर्वक बताउँदछु भनेर सुखदेव स्वामी महाराज परीक्षितलाई भन्नुहुन्छ, हे राजन, कुनै समयको कुरा हो, तीन लोकको अधिपति बनेर देवराज इन्द्र स्वर्गमा सुर सुरा र सुन्दरीको तालमा मस्त रहनु भएको थियो। त्यसै बीचमा दुर्वासा ऋषि कतै परमात्मा परब्रह्म परमेश्वर भगवान नारायणको दर्शन गरेर फर्किँदै हुनुहुन्थ्यो वैकुण्ठ धामबाट। भगवान नारायणले दुर्वासा ऋषिलाई एउटा आफूले लगाउने जुन वनमाला जसलाई भनिन्छ त्यो अत्यन्त पवित्र माला प्रदान गर्नुभएको थियो, आशिषको रूपमा, वरदानको रूपमा, भेटको रूपमा। त्यो माला लगाएर आउँदै हुनुहुन्थ्यो। ऐरावत हात्तीमा चढेर इन्द्र कतै जाँदै हुनुहुन्थ्यो। त्यसै बीचमा दुर्वासा ऋषिसँग भेट भयो। दुर्वासा ऋषिले अब के दिने त, स्वर्गका राजा इन्द्र अगाडि चाहिँ उपस्थित हुनुभयो। दण्डवत प्रणाम गरेपछि लौ बाबु यो तिमीलाई प्रसाद भनेर चाहिँ दिनुभएको, आफूले जुन पहिरेर आइरहनु भएको थियो भगवानको प्रसाद माला, त्यो माला प्रदान गर्दाखेरि इन्द्रले स्वर्गको मतले मातिएर त्यो जुन दिव्य प्रसाद माला छ, माला ऐरावत हात्तीको मस्तिष्कमा राखिदिए, मस्तकमा अथवा शिरमा राखिदिए। हात्तीले पनि आफ्नो सुँडले बटारेर भैँमा राखेर कुल्चिएर हिँडिदियो अगाडि। त्यो परब्रह्म परमेश्वर भगवान नारायणको जुन दिव्य प्रसाद आफूले भक्त सम्झेर इन्द्रलाई प्रदान गरेको, तर इन्द्रले त्यस्तो किसिमको तिरस्कार गरेको हुनाले यस दुष्टलाई सजाय नदी भएन भन्ने विचार गरेर तुरुन्तै त ऐश्वर्यहीन श्रीहीन भएर जा, स्वर्ग मर्त पातालमा श्रीहीन हुनेछौ भनेर यसरी श्राप दिएपछि तुरुन्तै स्वर्गबाट लक्ष्मी माता पलायन हुनुभयो। मर्त्य मण्डलबाट पाताल लोकबाट माता लक्ष्मी पलायन हुनुभयो। जब लक्ष्मी माता पलायन हुने बित्तिकै अब शुक्राचार्य महाराजले थाहा पाउनुभयो कि अब स्वर्ग शक्तिहीन भएको छ, किनकि लक्ष्मी माता निक्लेपछि शक्तिहीन भयो। तुरुन्तै आक्रमण गर भनेर आदेश दिनुभयो। यहाँ बलिराजाले स्वर्ग मर्त पाताल तिनटै लोकमा आफ्नो अधिपति पत्य जमाउनुभयो। त्यसपछि इन्द्र घरबार विहीन भएर वन कन्दराहरूमा बस्न बाध्य भए। अन्तिममा सम्पूर्ण देवताहरू, इन्द्रादि देवताहरू भगवान नारायणको शरणमा पुगे। भगवान नारायणको शरणमा पुगेका ती सम्पूर्ण देवताहरू आफ्नो प्राणको रक्षाको भीख माग्दै भगवानसँग प्रार्थना गर्न लाग्दा भए। भगवानले पनि आफ्नो सामु सम्पूर्ण देवताहरू साह्रै व्याकुल हुँदै प्रार्थना गरिरहेको देखेर ल ठिकै छ, अब तिमीले दैत्यहरूबाट बच्नको निमित्त अमृत प्राप्त गर्नुपर्दछ। जुन बलिराजाले अमृत स्वर्गको विजय गरेर स्वर्गमा रहेको अमृतको घडा लिएर पाताल लोक जाँदै थिए, त्यसै बीचमा बलिराजा र इन्द्रको बीचमा तानातान खोसाखोस हुँदा अमृतको घडा गिरेर समुद्रमा क्षीर सागरमा पुग्यो। अब समुद्रमा चाहिँ अमृतको घडा डुबेपछि त बर्बाद। त्यतिखेर सञ्जीवनी विद्या शुक्राचार्यसँग थियो। देवता र दानवको बीचमा युद्ध भएर दानवको अन्त्य भयो भने शुक्राचार्यले बचाउनुहुन्थ्यो, भने देवताहरू मरेको मरे हुन्थे। अब भएन भनेर भगवानसँग प्रार्थना गर्न पुगेपछि भगवानले समुद्र मन्थन गर, समुद्र मन्थन गरेर अमृत निकाल, अमृत पान गर, अनि तिमी अमर बन्दछौ, दैत्यबाट निर्भयता साथमा तिमीहरू बस्न सक्दछौ भनेपछि प्रभु यो कसरी गर्ने, कसरी सम्भव छ भन्दा तिमीहरूले मात्र समुद्र मन्थन गर्न सक्दैनौ, दैत्यको पनि सहायता लिनु पर्दछ। दैत्य र देवता मिलेर समुद्र मन्थन गर्यो भने मात्रै सफल हुन्छौ भनेपछि हामी दैत्यसँग कहाँ सन्धि गर्न सक्छौँ र? त्यसो भए तिमी दुःख पाऊ। अनि पछि विचार गरे इन्द्रले, आफ्नो स्वार्थको निमित्त त कौडीको पनि पाउ मोल्नु भन्ने उखान छ, त्यही उखान अनुसार अब इन्द्रले पनि दैत्यहरूसँग सम्झौता गर्ने इच्छा गरेर सम्पूर्ण देवताहरूको साथमा गएर बलिराजासँग प्रार्थना गरे। समुद्र मन्थन गर्न बलिराजा तयार हुनुभयो, किनकि बलिराजा परम भक्त हुनुहुन्थ्यो। अब यहाँ समुद्र मन्थन त गर्ने भइयो, तर कसरी गर्ने त? मदानी त चाहियो। मदानीको रूपमा भगवान नारायणले भन्नुहुन्छ मन्दराचल नाम गरेको पर्वतलाई मदानी बनाऊ, मन्दराचल पर्वतलाई। अब मदानी मात्रै भएर त त्यो समुद्र मन्थन भएन, नेति पनि चाहियो, डोरी पनि चाहियो। डोरी कसलाई बनाउने त भन्दा बासुकी नागलाई नेति बनाउने कुरा भयो। अब देवता र दैत्यहरू चाहिँ बासुकी नागसँग प्रार्थना गर्न पुगे। बासुकी नागले भन्दछन्, मैले समुद्र मन्थनमा सहयोग गरे बापत मैले के पाउँदछु त भन्दा यहाँबाट निस्किएको अमृत तपाईँले पान गर्न पाउनुहुन्छ, यो हाम्रो बाचा भयो भनेपछि लौ ठिकै छ, म तयार छु। अब यता मन्दराचल पर्वत र बासुकी नागको नेति तयार गरियो र समुद्र मन्थनको अब प्रक्रिया प्रारम्भ हुन लाग्यो। त्यस्तो बखतमा मन्दराचल पर्वतलाई उठाएर लिएर जान लागेको देवता र दानवको केही बस चलेन। बल्ल बल्ल उठाएका थिए, तिनै पर्वतले किचिएर धुलो पिठो भए। भगवान नारायणले आफ्नो सञ्जीवनी दृष्टिद्वारा पुनः जीवित बनाउनु भयो र भगवानले हेर्दा हेर्दै मन्दराचल पर्वतलाई उठाएर गरुडजीको शिरमा राखेर समुद्रमा लगेर स्थापित गरिदिनु भयो। अब समुद्रमा लगेर पर्वत त राखियो, तर पर्वतको भारले गर्दा समुद्रमै डुब्न थाले। त्यस्तो अवस्था देखेपछि अब कहाँ जाने त, कसको शरणमा जाने भन्दा उनै नारायणको, नारायण भगवानको शरणमा सम्पूर्ण दैत्य र दानव र देवताहरू भगवान नारायणको शरण पर्न पुगे। यस्तो अवस्थामा भगवान नारायणले सबैको सामु एउटा दिव्य स्वरूप धारणा गरिबक्स्यो, जसलाई कमठ स्वरूप भनिन्छ अथवा कछुवाको अवतार। बोले कच्छप अवतार भगवानको। भगवानले कछुवाको अवतार लिनुको वास्तविक कारण यही नै हो, किनकि अब अरू साधारण शरीर धारणा गर्यो भने त त्यो शरीरले त बोक्नु पर्यो, पर्वत चाहिँ घुम्दाखेरि त शरीर नै नष्ट बनाउने भयो। कछुवाको पृष्ठमा रहने जुन कडा पदार्थ छ, जसको हड्डी पछाडिपट्टिको जुन भाग हुन्छ कछुवाको, त्यो कछुवाको चाहिँ भाग त अत्यन्त कडा हुने भयो। पर्वत जति घुमे पनि केही असर नपर्ने भयो। त्यसै कारणले गर्दा भगवान नारायणले कछुवाको अवतार धारणा गरेर मन्दराचल पर्वतलाई आफ्नो पीठमा धारणा गर्नुभयो। अब दैत्य र दानव मिलेर समुद्र मन्थन प्रारम्भ भयो। समुद्र मन्थनको क्रममा भगवानको ढाडमा चाहिँ चिलाउन थालेछ। चिलाउन थालेपछि त्यो मदानीले आनन्दसँग घुम्दाखेरि त्यो चिलाइ मर्न पुगेछ। त्यस्तो बखतमा भगवान नारायण जो कछुवाको अवतारमा हुनुहुन्थ्यो आनन्दपूर्वक शयन गर्नुभएछ।